दर्शकवृन्द, तपाईँलाई फेरि स्वागत छ। कार्यक्रम हो मर्निङ मिक्स। मर्निङ मिक्स भित्र अब हामी अर्को सेगमेन्ट टी टकमा प्रवेश गर्दैछौँ। टी टकमा खास गरी समाजका विभिन्न क्षेत्रमा क्रियाशील रहनुभएका व्यक्तित्वहरूसँग उहाँहरूले गरिरहेका कामका विषयमा हामी चर्चा गर्छौँ र यही सिलसिलामा आज हामीले नेपालगञ्ज उपमहानगरपालिकामा भइरहेका विभिन्न गतिविधिहरूमाथिको चर्चा गर्नका लागि स्टुडियोमा निम्त्याएका छौँ नेपालगञ्ज उपमहानगरपालिकाका उपप्रमुख उमा थापा मगरलाई। सबैभन्दा पहिले म उहाँलाई स्वागत गर्छु, त्यसपछि उपमहानगरका गतिविधिका विषयमा हामी थप चर्चा गर्नेछौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छ।
तपाईँ त पत्रकार पनि पूर्व, तपाईँहरूकै पत्रकारिता हेर्दै सिक्दै गरेर हामीहरू पनि यहाँसम्म पुगिसकेका छौँ। त्यति बेला नेपालगञ्ज उपमहानगरपालिका नहुँदै गर्दा तपाईँहरूले पत्रकारिता गर्ने बेला तपाईँले देख्नुभएको त्यो समस्याहरू जुन उजागर तपाईँहरू गर्नुहुन्थ्यो, ती समस्याहरू, चुनौतीहरूका, अप्ठ्याराहरूका आवाजहरू चाहिँ नागरिकका आवाजहरू तपाईँहरू बोलिदिनुहुन्थ्यो र अहिले जनप्रतिनिधि भएर ती आवाजहरू अथवा गुनासो सुन्ने ठाउँमा अथवा जवाफ दिनुपर्ने ठाउँमा पुगिरहँदाखेरि कतिको फेरिएको छ नेपालगञ्ज?
अब समीक्षा गर्ने बेला त भइसकेको छ हुन त, तैपनि अब त्यो सिलसिला बाल रूपमा चाहिँ समीक्षा गर्न चाहिँ भ्याइसकेको अवस्था चाहिँ छैन। अनुभवको आधारमा कुरा गर्ने हो भने पत्रकारिता गर्दा हामीले विषयहरू उठान गर्थ्यौँ, समस्याहरूलाई कलमको माध्यमबाट बाहिर ल्याउने प्रयासहरू गर्थ्यौँ। त्यो हामीले उठाएका समस्याहरू जुन सम्बोधन हुनुपर्ने विषयहरू छ र हामीलाई लागेको विषय छ, त्यो विषय सम्बोधन हुन्छ हुन्थेन, ग्यारेन्टी हुन्थेन। तर कम्तीमा हामीलाई लागेको विषयहरू र समस्या हामीले देखेका जति पनि समस्याहरू छ त्यसलाई कलमको माध्यमबाट ल्याउने एउटा प्रयास चाहिँ 100% हुन्थ्यो। त्यसमा चाहिँ हामी एकदमै सन्तुष्ट। त्यतिखेर चाहिँ पत्रकारिताको चाहिँ मेरो अनुभव गर्नु सुन्नुहुन्छ भने त्यो चाहिँ मेरो एकदमै राम्रो रह्यो। किनभने हामीलाई जे लाग्यो, जे बेठिक लाग्यो त्यो सबै कुरालाई बाहिर ल्याउने प्रयास गर्थ्यौँ। त्यो हाम्रो प्रयास चाहिँ 100% नै हुन्थ्यो। फरक मात्रै के हो भने कार्यान्वयनको पक्ष के हो भन्ने कुरा चाहिँ अर्को पाटो चाहिँ त्यो प्रश्न चिन्ह नै रहन्थ्यो।
अर्को पाटो एकदम
अब अहिले उपमेयर भएर निर्वाचित भएर आइसकेपछि हिजो मैले पत्रकारिता गर्दा जसरी प्रश्नहरू गर्थेँ, विषयहरू उठान गर्थेँ, आज त्यो प्रश्नहरू त्यो विषयहरू उठान सम्बोधन गर्नुपर्ने चाहिँ एउटा चाहिँ नेतृत्वदायी भूमिकामा भएको हुँदाखेरि पनि अहिले आफूले गरेको कामको प्रयास छ त्यसमा चाहिँ अझै प्रयास पुगेन कि भन्ने चाहिँ कता कता अझै पनि लाग्छ मलाई चाहिँ। हुन त अब रिजल्ट बेस पनि कहिलेकाहीँ यो देखिन्छ, काम भयो भएन भन्ने कुराहरू, तर सम्बोधन गर्नुपर्ने ठाउँमा भएको हुँदाखेरि जसरी मैले जुन विषयलाई हेरिरहेको हुन्छु र त्यसलाई चाहिँ यो पाटोबाट यसरी सम्बोधन गर्नुपर्छ भनेर मैले सोचिरहेको हुन्छु, तर त्यो अर्को कुनै पाटोबाट चाहिँ सम्बोधन त हुन्छ भनौँ न, उदाहरणलाई मानौँ सम्बोधन त भयो, तर मैले आफूले चाहेअनुसारको सम्बोधन नभएको हो कि भन्ने कुरा चाहिँ मनमा कता कता टुस्सै
जस्तो गर्न चाहिँ म धेरै गर्न खोजिराखेको हुन्छु, तर हुन त हुन्छ, तर सोचे जति हुँदैन भने
कतिपय त हुँदैन। फेरि हेर्नुहोस्, कतिपय त हुँदैन, किनभने हाम्रो क्षेत्राधिकार, हाम्रो दायरा, हाम्रो काम गर्ने एउटा फराकिलो जुन अवस्थाहरू छ, यहाँको चाहिँ सीमित स्रोत साधनहरू छ, जुन अभावहरू छ, त्यसले गर्दा कतिपय विषयहरूलाई त चाहेर पनि सम्बोधन गराउन सक्दैनौँ। कतिपय चाहिँ चाहेको जस्तो सम्बोधन पनि हुन्छ, तर कहिलेकाहीँ चाहिँ आफूले चाहेभन्दा फरक तरिकाले सम्बोधन भइदिँदा चाहिँ मनमा चाहिँ ओहो यो त यसरी सम्बोधन हुनुपर्ने थियो, मैले यसरी गराउनु पर्न सक्थ्यो, सक्नु पर्थ्यो, त्यो सकिएन। किनभने म एक्लो त छैन नि त टिममा त अरू साथीहरू पनि हुनुहुन्छ होइन।
एकदमै।
त्यो कारणले गर्दाखेरि त्यो कता कता चाहिँ अझै पनि हाम्रो प्रयास अझै पर्याप्त नभएको हो कि भन्ने चाहिँ तितो अनुभूति चाहिँ रहेको छ।
जस्तो नेपालगञ्ज त अब तीव्र औद्योगिकरण भइराखेको छ भनौँ न, उद्योग धन्दाहरू तीव्र रूपमा खोलिराखेका छन् भने मान्छेहरूले, धेरै मान्छेहरू रोजगारीको अवसर सिर्जना भइराखेको छ। औद्योगिक रूपमा एकदमै विकास भएको ठाउँ भनेर नेपालगञ्जलाई खास गरी हेर्ने गरिन्छ। त्यही क्षेत्रमा तपाईँ हुनुहुन्छ। अनि फेरि नेपालगञ्ज विविध समुदायको एउटा साझा माला जस्तो, त्यहाँ जुम्लाको मान्छे, त्यहाँ हुम्लाको मान्छे, त्यहाँ मधेस मूलको मान्छे पनि बसोबास गरिराखेको छ र अर्को मुस्लिम समुदायको पनि बाक्लो उपस्थिति त्यहाँ देख्न सकिन्छ। यी विविध समुदायहरूका सांस्कृतिक विविधताहरूका कारणले गर्दा पनि काम गर्नुमा अलिकता भनौँ न ती सांस्कृतिक मान्यताहरूलाई नखलबलाइकन काम गर्नु पनि अलिकता चुनौती त हुन्छ नै। अझ तपाईँ विशेष गरी महिला पनि भएको, अझै जनजाति समुदायबाट प्रतिनिधित्व गर्ने भएका कारणले गर्दा त्यस्ता ती सीमान्तकृत समुदायहरू, त्यस्ता ती घुम्टो ओढ्ने, अहिले पनि मान्छेलाई देख्दाखेरि घुम्टो ओढेर हिँड्ने महिलाहरूको सामाजिक विकास चाहिँ कस्तो भएको पाउनु भएको छ तपाईँले?
यो पक्षबाट चाहिँ म अलिकति निर्वाचित भएर आएर हामीले जति प्रयास गरेका छौँ त्यसमा चाहिँ म यो पक्षबाट फेरि सन्तुष्ट छु।
ओके,
किन भन्दा हामी निर्वाचित भएर आउनुभन्दा अगाडि जसरी महिलाहरू आफ्नो आवाज बाहिर ल्याउन चाहिँ उहाँहरूको एउटा खालको जुन सांस्कृतिक दायराहरू थियो, कुरीति भनौँ हामीले होइन, त्यो थियो, त्यो चाहिँ अहिले केही कम भएको फिलिङ भएको छ। किन भन्दाखेरि कतिपय ठाउँहरूमा हामी भेला हुन्छौँ, कतिपय कार्यक्रमहरू हामीले आयोजना गर्छौँ। त्यो कार्यक्रमहरूमा पहिला म आफू पत्रकारिता गर्दा यस्तो कुनै भेला यस्तो कार्यक्रममा चाहिँ महिलाको सहभागिता गराउँ भन्दाखेरि औँलाले गर्नु पर्थ्यो, अनि त्यही महिला नै 10वटा कार्यक्रममा दोहोरिराख्नुहुन्थ्यो।
एकदमै न्यून हुने,
तर अहिले चाहिँ त्यो चाहिँ फेरिएको छ। त्यो फेरिएकै उदाहरण चाहिँ के हो भन्ने मलाई लाग्छ भने कम्तीमा त्यस्ता महिलाहरूलाई हामीले बाहिर ल्याउन चाहिँ सकेका छौँ। किन भन्दाखेरि हामी कुनै मधेसी महिलाहरूको बारेमा चाहिँ छलफल गऱ्यौँ भने हामी जति पनि अहिले मधेसी महिलाहरूलाई सहभागी गराउन सक्छौँ। यदि हामी चाहिँ दलित महिलाहरूको बारेमा कुरा गर्न खोज्यौँ भनेपछि दलित महिलाहरूको सहभागिता गराउन सक्छौँ, जनजातिको गऱ्यौँ भने उहाँहरूको सहभागिता गराउन सक्छौँ। फरक के मात्रै हो भने उहाँहरूलाई हामीले घरदेखि बाहिर, आफ्नो घर दैलोदेखि बाहिर ल्याउन त हामी सक्षम भएका छौँ, सफल पनि भएका छौँ। हुन त यसको फेरि इतिहास एकदमै लामो छ। हामी निर्वाचित भएर आएर यो जुन छोटो समय छ यसले नै सबै प्राप्त भएको त म मान्दिनँ, तैपनि हामीले चाहिँ त्यसलाई चाहिँ प्रोत्साहन गऱ्यौँ। फरक के मात्रै हो र मलाई अहिले पनि लागेको कुरा चाहिँ के हो भने सहभागितामा हामी सन्तुष्ट रह्यौँ, तर सहभागिताले मात्रै त यी सबै महिलाका कुराहरू, पछाडि पारेको समुदायको कुराहरू त सम्बोधन त हुँदैन। त्यसको लागि त लिडरसिपमा त उहाँहरू पुग्नु पर्यो नि, नेतृत्वदायी भूमिका त उहाँहरूले कहीँ न कहीँ त वहन गर्नु पर्यो, उहाँको क्षमता अभिवृद्धि हुनु पर्यो। हो, यहाँनिर चाहिँ अझै पनि एक्सर्साइज मात्रै होइन, हामीले जति प्रयास गरे पनि यहाँनिर चाहिँ हामी कहाँनिर ग्यापिङ छौँ त, कहाँनिर हाम्रो समस्या छ त, किन महिलाको नेतृत्व अझै पनि स्वीकार्न सकिएको छैन त, किन महिलाहरू आफै चाहिँ म नेतृत्व लिन्छु भनेर अगाडि आउन सक्नु भएको छैन त, त्यो ग्यापिङ हामीले पत्ता लगाउन सकेका छैनौँ र त्यो ग्यापिङमा चाहिँ हामीले काम गर्न सकेका चाहिँ छैनौँ।
एक्सर्साइज जरुरी छ अझै। जस्तो अहिले पनि कस्तो छ भने अघि तपाईँले भनेकै कुरामा चाहिँ अवसरको वितरणमा चाहिँ पहुँच त्यहाँ पनि महिलाहरूको जो अलि बढी भनौँ न अलि एक्सपिरियन्स भएको जस्तो समितिमा पहिले बसेको रहेछ भने फेरि दोहोरिन चाहने होइन, त्यो खालको हुटुटी पनि देखिन्छ नि, त्यो कस्तो छ नेपालगञ्जको अवस्था चाहिँ?
यहाँ पनि छ, त्यस्तो त नभएको चाहिँ होइन होइन। फेरि यसलाई हामीले दुईवटा पाटोबाट हेऱ्यौँ, एउटा सकारात्मक पाटोबाट, एउटा नकारात्मक पाटोबाट। एउटा त के भने सहभागिता, म हरेक चिजमा चाहिँ मेरो सहभागिता हुनुपर्छ भनेर एवेरनेस त देखियो नि त त्यहाँ होइन। त्यहाँ चाहिँ जहाँ पनि चाहिँ म बोल्न सक्छु, म आउन सक्छु भनेर चाहिँ उहाँहरूको चाहिँ एक खालको आत्मविश्वास बढेको देखियो नि होइन। त्यो चाहिँ एउटा फेरि सकारात्मक पाटो हो होइन। यस कारणले गर्दा हामीले कतिपय ठाउँहरूमा चाहिँ त्यही मान्छेहरू, त्यही महिला, त्यही चाहिँ समुदायको दोहोरिँदाखेरि चाहिँ कति एउटै मान्छे दोहोरिएको भनेर हामीले भन्ने गर्छौँ। तर हामीले के बिर्सिन भएन भने नेतृत्वमा पुर्याउनको लागि चाहिँ यस्तै यस्तै सहभागिता प्लस सहभागिता प्लस हुँदै गएपछि चाहिँ नेतृत्वमा चाहिँ उहाँहरू जाने हो होइन। र अर्को पाटोबाट हेर्ने हो भने फेरि त्यो चाहिँ एउटा नकारात्मक पाटो छ, किन एउटै मान्छेले सधैँ सहभागी, अर्को मान्छे खोइ त भन्ने प्रश्नहरू पनि छन् होइन।
अर्को मान्छेले अवसरै पाएन।
यस कारणले गर्दा हामीले सकेसम्म हुन त जुन कुनै विषयको पनि, जुन कुनै समस्याको पनि होइन, जे कुरा हामी उठान गर्न खोजिरहेका छौँ त्यसका दुईवटा बाटो जहिले पनि हुन्छन् होइन। सिक्काको जहिले पनि दुईवटा बाटो हुन्छ भने जस्तै, तर हामीले कसलाई चाहिँ प्रमोट गर्ने हो त, त्यो हामीमा भर पर्ने कुरा हो। त्यस कारण मैले जहिले पनि सकारात्मक पाटोलाई नै प्रमोट गर्ने गरेको छु र जहाँनिर चाहिँ अलिकति नकारात्मक पाटो देखेछौँ त्यसलाई चाहिँ हामीले चुनौतीको रूपमा लिएका छौँ। त्यो हाम्रो चुनौती हो, नकारात्मक पाटो मात्रै होइन। किन भन्दा हामीले नेगेटिभ मात्रै भएर सोच्यौँ भने फेरि त्यो कहिले सम्बोधन हुँदैन। तर हामीले यदि सम्बोधन गर्न खोज्यौँ भने त्यसलाई हामीले चुनौतीको रूपमा लिनुपर्छ र त्यो चुनौतीलाई सामना गर्न चाहिँ अब हामीले चाहिँ एक्सर्साइज अझ प्लस गर्नुपर्छ भन्ने कुरा चाहिँ फिल हुन्छ र हामी त्यसरी अगाडि बढ्न सक्छौँ।
अब उपमहानगरपालिका हो, योजनाहरू ठुला, तुलनात्मक रूपमा अन्तभन्दा बजेट धेरै चलायमान गराउनु पर्ने संयन्त्रमा तपाईँ हुनुहुन्छ। योजनाको अनुगमनमा पनि तपाईँको संयोजकत्वमा त्यो योजनाको अनुगमन पनि हुन्छ। त्यहाँ कतिपय ठाउँहरूमा कस्तो गुनासो पनि आउँछ भने काम गर्यो, भुक्तानी भएको एक हप्ताभित्रमा त्यसको संरचना फेरि ढलिसकेको हुने, त्यस्ता खालका निर्माण, कमसल निर्माणहरूले त्यसमा चाहिँ अब विभिन्न खालको मान्छेको इन्ट्रेस्ट होला, प्रभाव होला, तपाईँले कस्तो भेटाउनुहुन्छ?
हाम्रो नगरपालिका अन्तर्गतको चाहिँ जति पनि योजनाहरू निर्माण भएको छ त्यहाँ चाहिँ अहिले यो खालको समस्या एकदमै न्यून छ होइन, एकदमै नभएको चाहिँ म भन्दिनँ। र त्यहाँ चाहिँ हामी अझै पुग्न सकेको चाहिँ छैनौँ भनेको त्यो कुरालाई हामीले सम्बोधन गराउन जुन हामीले संयन्त्र बनाउनु पर्ने हो त्यो संयन्त्र बनाउन सकेका छैनौँ। उपमहानगरपालिका अब जस्तो अहिलेको स्थानीय तहमा चाहिँ उपप्रमुखहरू योजना अनुगमनको संयोजक हुनुहुन्छ, तर योजना अनुगमन भनेको त के हो भने त्यो स्टेप बाई स्टेप हुने चिज हो होइन। हामीले के गरेका छौँ भने कि त सुरुवातमा अनुगमन गर्छौँ कि त अन्तिममा हामी अनुगमन गर्छौँ, तर त्यो बिचमा चाहिँ हामीले उसले गरेको काम कति ठिक भयो कति बेठिक भयो भन्ने कुरा चाहिँ हामी कसको भर पर्छौँ त?
अन्तिममा कतै त फोटो
हाम्रो इन्जिनियरको भर पर्छौँ, हाम्रो ओभरसियरको भर पर्छौँ होइन।
इन्जिनियर यस
त्यसले गर्दा चाहिँ कहिलेकाहीँ चाहिँ त्यो ग्यापिङ यहाँले बनाए जस्तो त्यस्तो समस्या देखिन चाहिँ सक्छ। तर एउटा राम्रो प्लस पोइन्ट के हो भने प्रत्येक वडामा वडा जनप्रतिनिधि हुनुहुन्छ र पहिलाको तुलनामा अहिले जनता पनि सचेत हुनुहुन्छ। कहीँ केही काम भइरहेको छ भने त्यो पिला इँटा लागेको छ भने तुरन्त उसकोबाट कम्प्लेन चाहिँ आउँछ हामीलाई होइन।
ए के
यस कारणले गर्दाखेरि पहिलाको तुलनामा त्यो एकदमै कम छ, छैन म भन्दिनँ। किन भन्दाखेरि यो यस्तो जालो हो कि तपाईँ हामीले चाहेर तत्कालै यो चाहिँ सम्बोधन चाहिँ हुँदैन। र जहिले पनि मैले भन्ने गरेको विषय चाहिँ के छ भने हामी सरकारको तर्फबाट जनप्रतिनिधिले निर्वाचित गरेर हामी निर्वाचित भएका छौँ। अहिले चाहिँ एज अ चाहिँ जनप्रतिनिधिको रूपमा एउटा जिम्मेवारी वहन गरेका छौँ। तर जनप्रतिनिधिले चाहेर मात्रै अथवा सरकारले चाहेर मात्रै त केही पनि हुँदैन। यदि हामी रिजल्ट बेसको कुरा गर्छौँ, यदि हामी चाहिँ हामीले चाहे अनुसारको चाहिँ अपेक्षा गर्छौँ भने त्यहाँ अर्को पाटो के हो भने एकदम ठुलो फेरि त्यो भोल्युम चाहिँ हामीले त्यसलाई जहिले इग्नोर गरेका छौँ। नागरिक समाज त्यो भोल्युम चाहिँ सक्रिय हुनुपर्दछ कि हरेक चिजहरूमा उहाँहरूको सक्रियता भयो र उहाँहरूले वाचडगको रूपमा काम गर्न सक्नुभयो भने हामीले लिएको योजनाहरू 100% चाहिँ राम्रो हुन्छ, एकदमै चाहिँ हामीले खोजेको भन्दा राम्रो। र जुन अहिले चाहिँ यो योजनाहरूमा भ्रष्टाचारको कुराहरू अलिक बढी आएको छ, अनियमितताको कुरा बढी आएको छ, यो चाहिँ कम कम हुँदै जाने, एकैचोटि त कम हुँदैन, कम हुँदैन।
आइरहेछ।
तर त्यसको लागि के हो भने सबभन्दा ठुलो भूमिका र सबभन्दा ठुलो चाहिँ भोल्युमको रूपमा रहेको नागरिक समाजको चाहिँ फेरि उत्ति नै बढी भूमिका चाहिँ जरुरी छ।
जस्तो अहिले चौथो वर्ष तपाईँहरू निर्वाचित भएको बिति नै सक्यो। यदि संविधानले भनेअनुसार र अवस्था अनुकूलै रह्यो, प्रतिकूल भएन भने त सम्भवतः मलाई लाग्छ अस्तिको बजेट नै तपाईँहरूको कार्यकालको अन्तिम बजेट हो। यो बिचमा अब कार्यकालको पनि थोरै समीक्षा गरौँ गरौँ भन्ने पनि भइरह होला तपाईँलाई पनि। अब यो एउटा अवसर पनि जुरेको छ। तपाईँहरूको आफ्नो कार्यकालको समीक्षा गर्दाखेरि तपाईँलाई आफ्नो कार्यकालमा अहिलेसम्म व्यतीत गरेका समयमध्ये सबैभन्दा उत्कृष्ट लागेका योजनाहरू अथवा मैले रूपान्तरणमा यो भूमिका चाहिँ निर्वाह गरेँ भन्ने विषयहरू बुँदागत रूपमा भन्न कतिको रुचाउनुहुन्छ?
अब हामीले अगाडि पनि मैले भनेको थिएँ, अहिले चाहिँ अब हामी अन्तिम अन्तिम वर्षमा छौँ, हुन त समीक्षाको वर्ष हो, तैपनि चाहिँ 1 2 3 4 1 2 3 4 कसरी चाहिँ यसलाई चाहिँ हामीले प्राथमिकीकरण गर्ने त्यो एउटा त अब हाम्रो छलफल बाँकी नै छ। हामी समीक्षा पनि गर्दैछौँ होइन। यो वर्ष हामीले कम्तीमा चाहिँ यो हाम्रो नगरपालिका जस्तो अहिले एसडिजीको कुरा छ नि होइन, दिगो विकास लक्ष्य, दिगो विकास लक्ष्य चाहिँ मा हामी कहाँनिर छौँ भनेर अहिले हामी समीक्षा सुरु गरेका छौँ। भने जस्तै अहिले नगरपालिकाले चाहिँ दिगो विकास लक्ष्यलाई लक्षित गरेर चाहिँ कतिको कार्यक्रम लिएर आयो, कहाँनिर पुग्यो भनेर त्यो पनि हाम्रो समीक्षा हुँदैछ भनेपछि त्यहाँ हामी कहीँ न कहीँ जोडी नै हाल्छौँ। अब हामीले समीक्षा गर्दा दुईवटा तरिकाले नै समीक्षा गर्नुपर्छ। एउटा चाहिँ हार्डवेयर भन्नाले भौतिक रोड, भौतिक प्रगति, बाटोघाटो लगायतको कुराहरू।
प्रगति कस्तो भयो? यस
एउटा चाहिँ सफ्टवेयर भनेको सामाजिक इस्युहरू, सोसियल इस्युहरूलाई हामीले कति उठायौँ, कति सम्बोधन गऱ्यौँ भन्ने कुराहरू हुन्छ। दुइटै कुरामा चाहिँ अहिले हामी सन्तोष हुने ठाउँ चाहिँ छैन होइन। भले अहिले विकासको क्रम हेर्नुहुन्छ भने हामी निर्वाचित भएर आइसकेपछि हिजोको दिनमा जनप्रतिनिधि नभएको चाहिँ कर्मचारीले कति बजेट खर्च गर्यो, त्यसको भोल्युम के थियो, कतिको चाहिँ हामीले चाहिँ त्यसको चाहिँ उपलब्धि प्राप्त गर्यौँ र अहिलेका जनप्रतिनिधिहरूले कति भोल्युममा चाहिँ बजेट विनियोजन गर्नुभयो, खर्च गर्नुभयो र त्यसको चाहिँ कति उपलब्धि प्राप्त गर्यो, त्यो तपाईँ तुलना गर्नुहुन्छ भने हामी म्याक्सिमम छौँ। किन भन्दाखेरि हिजो पनि यही नै बजेट हो नि, बजेटको तुलना गर्नुहुन्छ भने हामी निर्वाचित हुनुभन्दा अगाडि पनि 10% 20% अहिले हामीले बढी बजेट पायो होला आफ्नो ठाउँमा छ, तर बजेट त त्यही नै हो नि। तर तपाईँले चाहिँ वर्षमा दुईवटा तिनवटा बाटो बनेको, नाली बनेको भन्दा अरू विषय थाहा पाउनुहुन्थेन, तर अहिले हेर्नुहोस् महिनामा तपाईँको चाहिँ 30-40वटा त बाटै बन्छ होइन। यस कारणले गर्दाखेरि यो भौतिक यो जति पनि तपाईँहरूको रोड कन्स्ट्रक्सनको कुराहरू छ, ढलको कुराहरू छ, नालाको कुरा छ होइन, भवनहरूको कुरा छ, त्यो चाहिँ एकदमै म्याक्सिमम् चाहिँ रफ्तारले बढेको चाहिँ छ। तर यो विकास क्रम हो होइन। एक त फेरि त्यसै पनि नेपालगञ्ज उपमहानगरपालिकामा धेरै बसाइसराई गरेर आउने क्रम अझै पनि चाहिँ बढी छ। अहिले तपाईँ चाहिँ खेतीको लागि जग्गा खोज्नुभयो भने तपाईँले खेतीको लागि जग्गा पाउनुहुन्न, तर तपाईँ घर बनाउन जग्गा खोज्नुभयो भने तपाईँ जति पनि पाउनुहुन्छ होइन। यस कारणले गर्दा अहिले खेतीयोग्य जमिनहरू त्यसरी मासेर प्लटिङको रूपमा प्रयोग हुँदैछ भनेपछि त्यहाँ त बाटो त हामीले दिनै पर्यो। त्यस कारण यो त क्रम त रोकिँदैन, हेर्नुहोस् यो त बढ्छ नै, बढी पनि रहेको छ।
दिनै पर्यो।
यस कारणले गर्दा हामीले गरेको हिजो हामी जनप्रतिनिधि निर्वाचित हुनुभन्दा अगाडि र अहिलेको तुलना गर्ने हो भने त हामी सन्तुष्ट नै हुनुपर्छ, म्याक्सिमम् कामहरू भएको छ। तर जसरी विकास क्रम भएको छ होइन, र अहिले पनि हामीका जसरी गुनासोको चाङ लागेको छ त्यसले चाहिँ अझै पनि यो प्राप्त चाहिँ होइन भन्ने लाग्छ, एउटा पाटो भयो।
चाङ
अर्को अब सामाजिक इस्युहरू, सोसियल इस्युहरू अघि नै हामीले सुरुमा कुरा गरिहाल्यौँ। सांस्कृतिक विविधताको कुराहरू, बसाइसराईको कुराहरू, अनि जातीयताको कुरा छ, धार्मिकको कुरा छ, होइन, हरेक हिसाबले सेन्सिटिभ एरिया र हामीले यसलाई चाहिँ अहिले पछिल्लो चरणमा सद्भावको सहर नेपालगञ्ज भनेर चाहिँ भन्ने गरेका छौँ, सम्बोधन गर्ने गरेका छौँ र हामीले त्यसरी नै कामहरू पनि अगाडि बढाउने गरेका छौँ। भनेपछि यो इस्यु चाहिँ यति भेग, यति ठुलो छ, तपाईँ हामीले अहिले काम गरेर भनौँ न 1 वर्ष 2 वर्षमा हामीले रिजल्ट चाहिँ प्राप्त गर्दैनौँ। यसमा चाहिँ हामीले जति हामीले रिजल्टको अपेक्षा गरेका छौँ, अहिले हामीले खोजे जस्तो सन्तुष्टि चाहिँ यसमा चाहिँ छैन, होइन। हिजोको तुलना यसमा गर्नै पर्दैन, हामी हाम्रै कार्यकालको मात्रै हामीले समीक्षा गर्ने हो भने हामीले खोजे जति प्राप्त चाहिँ हामीले अझै गर्न सकेका छैनौँ। यसको फेरि दुईवटा कारण हुनसक्छ। एउटा त के भने अब जनताको अपेक्षा पनि तत्काल रिजल्ट चाहियो उनीहरूलाई, तत्काल बाटो बनेको चाहिँ उनीहरूले काम देख्छन्, तर सोसियल इस्युमा हामीले काम गरेको त्यसको रिजल्ट त हामीले त पर्खिनुपर्छ, 1 वर्ष 2 वर्ष 10 वर्ष 20 वर्ष पर्खिनु पर्ला, होइन।
20 वर्ष
हिजो तपाईँको चाहिँ बाल विवाहको मुद्दा कत्रो थियो, होइन, तर अहिले हेर्नु कति न्यूनीकरण भएको छ। तर यो इस्युलाई त हामीले त 20 वर्ष अगाडिदेखि उठाएको हो नि त, होइन। अब महिलाकै कुरा गर्ने, महिला सहभागिताको कुरा हामीले 20-30 वर्षदेखि उठाएको, अहिले हेर्नु सहभागिता भइरहेको छैन भनेको समाजले, सोसाइटीले चाहिँ के खोज्छ भने तत्काल रिजल्ट चाहियो भन्छ। यस कारणले गर्दाखेरि पनि हामीले चाहेर पनि यो सामाजिक इस्युहरूमा राम्रो तरिकाले लगानी गर्न सकेका छैनौँ। हामी जनप्रतिनिधि पनि प्रष्ट नीतिगत रूपमा र अरू रूपमा पनि हामी चाहिँ प्रष्ट भएर सोसियल इस्युलाई हामीले चाहिँ एक नम्बरमा राख्नुपर्छ है भनेर चाहिँ हामी जान सकेका छैनौँ, होइन। यो विभिन्न कारण छ। यस कारणले गर्दा दुई तरिकाले हामीले काम गरेको तुलना गर्ने हो भने भौतिकमा चाहिँ हामी एकदमै अगाडि छौँ, काम पनि हामीले गरेको देखिएको छ।
अगाडि बढ्छौँ।
तुलनात्मक रूपमा पहिलाको तुलना के अरे यो जुन विकास क्रम छ कम भए पनि हामी छ, तर सोसियल इस्यु अझै पनि राम्रोसँग उठान गर्न नसकेको चाहिँ फेरि अनुभूति, तितो अनुभूति चाहिँ अझै पनि छ।
जस्तो अहिले हामीले चाहिँ अब तपाईँसँग कुराकानी गर्दैछौँ भनेर भनौँ न, नेपालगञ्ज उपमहानगरपालिकासँग हामी संवाद गर्दैछौँ भन्ने सूचना चाहिँ जब हामी हाम्रो फेसबुकमा अथवा कतै सेयर गर्दाखेरि चाहिँ एउटा कुरा सधैँ आइरहन्छ कि यो फोहोर व्यवस्थापनमा नगरपालिकाले थालिरहेको प्रयासको विषयमा पनि कुरा उठाइदिनु न भन्ने कुरा चाहिँ जहिले पनि आउँछ।
यो त हेर्नुहोस्, यति ठुलो बिग इस्यु हामी निर्वाचित हुँदाखेरिको हो। हामी पहिलो वर्ष निर्वाचित भएर आउँदै गर्दाखेरि मेयर साहब र मेरो चाहिँ जहिले पनि बर्खा लाग्यो भने अब यो फोहोर कहाँ फाल्ने, कहाँ खाल्डो खोज्न जाने, कहाँ खाली जमिन खोज्न जाने भनेर चाहिँ हाम्रो दौडधुप हुन्थ्यो। करिब करिब हामी 2 वर्षसम्म हाम्रो त एकदमै फोहोरभन्दा त अरू विषयमा हामीले सोच्नै सकेका थिएनौँ। यो एकदम सबैभन्दा ठुलो इस्यु भनेको नेपालगञ्ज उपमहानगरपालिकाको फोहोर व्यवस्थापन नै थियो भन्छु म फेरि है, अहिले चाहिँ छैन है।
अहिले तुलनात्मक रूपमा कम भएको छ अहिले, कि छँदै छैन भनेर दाबी गर्नु छ?
किन भन्दाखेरि छँदै छैन त भन्ने दाबी गर्नै सकिँदैन, होइन। त्यस कारणले गर्दाखेरि हिजो जस्तो अवस्था थियो त्यसलाई चाहिँ हामीले म्याक्सिमम चाहिँ सम्बोधन गरेका छौँ। हिजो हामीसँग चाहिँ फोहोर फाल्ने ठाउँको अभाव थियो। हामी आइसकेपछि ल्यान्डफिल साइट निर्माण गर्ने भनेर एउटा प्रोजेक्ट रनिङमा थियो, विभिन्न कारणले गर्दा अगाडि बढ्न सकेको थिएन। अनि हामी आइसकेपछि हामीले त्यो प्रोजेक्टलाई चाहिँ रनिङ गऱ्यौँ र देशैभरिबाट 4-5 ठाउँमा मात्रै यो एसियाली विकास ब्याङ्कले ल्यान्डफिल्ड बनाउने भनेर निर्णय गरेर अगाडि बढेको थियो। त्यसमा हामी मात्रै सफल भयौँ। त्यस कारणले गर्दा देशैभरिमा हामी 1 नम्बरमा छौँ ल्यान्डफिल साइट बनाउनेमा, सञ्चालन गर्नेमा पनि हामी 1 नम्बरमा छौँ। त्यसपछि आएर सुरुको वर्षमा जसरी हामीलाई फोहोर फाल्न समस्या हुन्थ्यो, जस्तो सुक्खा परेको बेलामा त जहाँ फाले पनि भइहाल्यो, होइन, तर त्यसले कति समस्या निम्त्याउँथ्यो, अरू कुराहरू अर्को पाटो त फेरि छँदै थियो, होइन, तैपनि कम्तीमा फोहोर फाल्ने ठाउँ पायो भन्ने हुन्थ्यो।
हो
तर अहिले चाहिँ जे होस् हाम्रो फोहोर फाल्ने ठाउँ हाम्रो निश्चित छ। हामीलाई अहिले चाहिँ फोहोर फाल्ने ठाउँ कहाँ खोज्न जाने भनेर मेयर उपमेयरलाई बिहान 5 बजीदेखि फोन आउने, हामी दौड्नुपर्ने अवस्था चाहिँ अहिले चाहिँ त्यो छैन। यसमा चाहिँ हामी एकदमै सन्तुष्ट छौँ। अब अर्को समस्या के हो भने फोहोर फाल्ने ठाउँ पायौँ र फोहोर उठाउनुको लागि पनि हामी चाहिँ पछिल्लो चरणमा पिपी मोडलबाट अगाडि बढेका छौँ। इन्डिभिजुअल व्यक्तिको पनि यसमा लगानी हुनुपर्दछ, किनभने आफूले उत्पादन गरेको फोहोरको अपनत्व र त्यसको स्वामित्व र त्यसको जिम्मेवारी स्वयं जसले चाहिँ उत्पादन गर्छ उसको पनि हुनुपर्दछ भनेर हामीले चाहिँ अहिले केही एकदम मिनिमम शुल्क लिएर चाहिँ फोहोर उठाउने कार्यक्रमलाई अगाडि बढाएका छौँ। भलै चाहिँ हाम्रो एरिया जुन खालको मधेसी, मुस्लिम, पछाडि पिछडा वर्गहरूको समुदाय छ, उहाँहरूसँग चाहिँ महिनाको 100 रुपियाँ तिर्ने पनि क्षमता हुँदैन, होइन, त्यो पूर्ण रूपमा हामीले कार्यान्वयन गर्न चाहिँ सकेका छैनौँ। तर केही ठाउँहरूमा चाहिँ एकदम मजाले त्यो कार्यान्वयन भएको छ र केही एनजिओजहरूले त्यसमा काम गरिराख्नु भएको छ। र अहिले तपाईँले चाहिँ नेपालगञ्ज बजार डुल्नु भयो भने चाहिँ भित्री भित्री गल्ली त म अझै पनि भन्दैन, किन भन्दाखेरि त्यहाँसम्म पुग्नको लागि अझै धेरै एवेरनेसको कामहरू छ। तर मेन मेन रोडमा जानुभयो भने अब तपाईँ चाहिँ फोहोर पाउनुहुन्न, होइन। यस कारणले गर्दा पहिलाको तुलनामा यति राम्रो चाहिँ प्रगति भएको छ। र अब एउटै चाहिँ समस्या के छ भने मैले अघि सुरुमा पनि कुरा उठाएको थिएँ, हाम्रो चाहिँ कर्मचारीहरू बिहान 5 बजे जानुहुन्छ, झाडु लगाउनुहुन्छ, त्यसपछि 8 बजेसम्म हाम्रो चाहिँ ट्र्याक्टरहरू गएर फोहोर उठाउनुहुन्छ, अनि पसल कति बेला खुल्छ? 9 बजे खुल्छ।
9 बजे खुल्छ।
त्यसपछि उहाँहरूले चाहिँ बढाल्न सुरु गर्नुहुन्छ। तपाईँ 10 बजे जानुभयो भने फेरि अगाडि त्यस्तै फोहोर देखिनुहुन्छ।
अब चाहिँ त्यहाँनिर समस्या अब अन्त छैन। हामीले झाडु लगाउने, फोहोर सफा गर्ने, फोहोर उठाउने, फोहोर कहाँ फाल्ने, अब समस्या छैन। अब समस्या कहाँ छ?
फोहोर उत्पादन गर्नेले चाहिँ कहाँ राखिदिने,
कम्तीमा उत्पादन गर्नेले चाहिँ फोहोर उत्पादन गरिसकेपछि कम्ती हामीले डस्टबिन पनि वितरण गरेका छौँ पहिलो, फेरि उनीहरूलाई चाहिँ अलिकति प्रोत्साहित होस् भनेर डस्टबिन एक ठाउँमा राख्ने, फोहोर त्यसमा राख्ने। अझ त्योभन्दा पनि राम्रो त के हुन सक्थ्यो भने हाम्रो स्विपरहरू जति बेला आउनुहुन्छ, जतिखेर फोहोरको कन्ट्र्याक्टर आउँछ त्यतिखेर नै उहाँले फोहोरलाई कलेक्सन गरेर ठाउँमा राखिदिनु भएको भए त्यो चाहिँ बेस्ट हुन्थ्यो होइन। अहिले हामी कहाँ त्यो प्र्याक्टिस भएको छैन र सकेसम्म त कतिपय ठाउँहरूमा हामी अवलोकन जाँदाखेरि हामीले के देख्यौँ भने व्यावसायिक ठाउँहरूमा चाहिँ पसलेहरूले राति नै त्यो सरसफाइ गर्ने र राति नै फोहोरलाई बाटोमा राखिदिने अनि राति नै हाम्रा चाहिँ कर्मचारी गएर फोहोर उठाउने, त्यो एउटा प्र्याक्टिस हामीले देखेका छौँ। यहाँ हामीले एउटा घरबारी टोलमा गर्ने प्रयास गरेका थियौँ, थोरै अलिकति टेक्निकली समस्याले हामी अगाडि बढ्न सकेनौँ। यस कारणले गर्दा सकिन्छ भने त राति नै त्यो व्यावसायिक फोहोर उठाउन पाएको भए त्यो राम्रो हुन्थ्यो।
अझै प्रभावकारी हुन्थ्यो।
त्यो चाहिँ प्रभावकारी भएको छैन अझै।
यस। अनि अर्को एउटा अब अघि हजुरले भनि नै हाल्नुभयो, विभिन्न ठाउँहरूमा बस्ती बढिराखेको छ, बस्ती बढेपछि अब सेवा सुविधा पुर्याउनै पर्यो, त्यो आफ्नो दायित्व पनि भयो नगर के अरे उपमहानगरको। त्यसले गर्दा अहिले यो सहरीकरण तीव्र भइराखेको छ क्या नेपालगञ्जमा, यसका यातायातका साधनहरू थपिराखेका छन्। एउटा यो सवारीको चाप व्यवस्थापन पनि उपमहानगरको एउटा चुनौतीको विषय छ भनेर हामीले भन्दा त्यति अनुपयुक्त हुन्छ जस्तो लाग्दैन, किन भन्दा सवारीहरू त्यसरी बढिरहेछन्। यसको व्यवस्थापनको लागि चाहिँ यहाँहरूको दीर्घकालीन योजना चाहिँ के छ खास?
अब यसमा अब यो सवारी साधन व्यवस्थापनमा स्थानीय सरकारलाई दिएको अधिकार भनेको यो ई रिक्सा व्यवस्थापनको चाहिँ अधिकार दिएको छ।
सबैभन्दा बढी रिक्सा नेपालगञ्जमै चल्छ,
त्योभन्दा बाहेकको चाहिँ फेरि हामी चाहिँ प्रदेश अन्तर्गत नै हुन्छौँ होइन। यस कारणले गर्दा ठुलो गाडीहरू होइन, जस्तो कारहरू भयो, मोटरसाइकलहरू भयो होइन, त्यसलाई कमभन्दा कम चाहिँ बाहिर हामीले के अरे उनीहरूलाई लाइसेन्स दिने, गाडी चाहिँ गर्ने भन्ने कुरा चाहिँ त्यो चाहिँ अब हाम्रो अधिकार क्षेत्रभित्र चाहिँ अलि रहेन।
छैन?
मात्रै अब हामीले ती गाडीहरूलाई चाहिँ कहाँ पार्किङ गर्ने कहाँ नगर्ने त्यो व्यवस्थापनको पछि भयो। तर ई रिक्सा चाहिँ अहिले हाम्रो सबैभन्दा ठुलो समस्या भएको छ र हामीले आएदेखि नै हामीलाई यो सबभन्दा ठुलो समस्यालाई सम्बोधन गर्नको लागि हामीले सुरुमा चाहिँ दर्ताको लागि हामीले सिफारिस दिने गरेका थियौँ। तर यो एउटै वार्डमा 20वटा 30वटा 40वटा हेर्नुहोस् होइन, अनि कसरी सकिन्छ? अनि हामीले बन्द गऱ्यौँ। हामीले बन्द त गऱ्यौँ होइन, ई रिक्साको लागि चाहिँ त्यो नयाँ रिक्सा खरिद गर्न स्वीकृति गर्न सिफारिस गर्न बन्द त गऱ्यौँ।
अब स्वीकृति नदिने भन्नुभयो,
तर समस्या के भइदियो भने अरू छेउछाउको पालिकाहरूले मजाले सिफारिस दिइराख्नुभयो, छेउछाउको पालिकाबाट उहाँले सिफारिस लिएर ई रिक्सा किनिराख्नुभयो। तर त्यो ई रिक्सा कहाँ हिँड्थ्यो कहाँ गुड्थ्यो भनेपछि त नेपालगञ्ज उपमहानगरपालिकाको रोडमा। त हामीले सिफारिस रोकेर चाहिँ खासै त्यसमा चाहिँ तुलनात्मक रूपमा कुनै पनि चाहिँ असर भएन।
प्रभाव परेन,
नभएपछि त्यसपछि हामी चाहिँ ई रिक्सा व्यवस्थापनको लागि भनेर यो रिक्सासँग सम्बन्धित साथीहरूसँग बस्यौँ। करिब चाहिँ एक वर्ष जतिको हाम्रो यो एक्सर्साइज हो। अनि हामीले के सल्लाह गऱ्यौँ, हामी यातायात शाखामा पनि बस्यौँ, त्यसपछि ट्राफिकसँग पनि बस्यौँ। र एक वर्ष अगाडि त हामीले ट्राफिक व्यवस्थापन गर्ने भनेर अब पार्किङको सबभन्दा ठुलो समस्या छ र पार्किङको लागि हामीसँग खुला ठाउँ छैन, किनभने यो नेपालगञ्ज उपमहानगरपालिका एक धुरको पनि यहाँ चाहिँ करोड पैसा पर्छ, खुला जग्गा त पाउने चान्सै भएन।
चान्सै भएन।
त हामीले पार्किङ कहाँ गर्ने? बाटैमा गर्नु पर्यो। बाटोमा नै हामीले पार्किङ गर्ने भनेर यो के अरे लाइनिङ गर्नेहरू काम, पार्किङ नो पार्किङ बोर्डहरू बनाउने सबै हामीले काम गरेका थियौँ। अब त्यो काम चाहिँ अगाडि बढ्न सकेन, विभिन्न चाहिँ यहाँका समस्याहरू छन्, अब त्यसलाई यहाँ उजागर गरिराख्न चाहिँ परेन। तर अब हामीले चाहिँ ई रिक्साको लागि भनेर उहाँहरूसँग बस्यौँ र एक वर्षको मेहनत हो। हामीले 15-20 दिन जति भयो ई रिक्सा व्यवस्थापन भनेर एउटा कार्यविधि पास गरेका छौँ। त्यही साथीहरूसँग उहाँहरूसँगै बसेर त्यो कार्यविधिलाई चाहिँ हामीले फाइनल टच दिएका छौँ। ट्राफिकका साथीहरू पनि हुनुहुन्थ्यो, यातायातको पनि हुनुहुन्थ्यो र ई रिक्सासँग सम्बन्धित साथीहरू पनि हुनुहुन्थ्यो। यस कारणले गर्दा अब हाम्रो कार्यविधि बनिसकेको छ। सम्भवतः हामीले 1-2 महिनाभित्र होइन, बढीमा 3 महिनाभित्र चाहिँ यो ई रिक्सा व्यवस्थापनको लागि अब हामी दर्ता प्रक्रिया अगाडि बढाउँछौँ। यो ई रिक्सा व्यवस्थापनको अर्को समस्या के हो भने उमेर नपुगी रिक्सा चलाउनु, बिना लाइसेन्स बिना बिमा चलाउँदाखेरि पनि त्यसका चाहिँ दुर्घटना हुने, दुर्घटनापछिको जुन क्षति हुन्छ त्यसले पनि समस्या हुन्छ। यस कारणले गर्दा अब हामी त्यो दर्ता प्रक्रियालाई अगाडि बढाउँदैछौँ। यो 3 महिनाभित्र हामीले हाम्रो नगरभित्र कति ई रिक्साहरू चाहिँ हामीले चाहिँ दर्ता गर्ने र त्यसलाई चाहिँ प्रक्रियामा ल्याउने भनेको उमेर पुगेपछि मात्रै चलाउन पाउने, त्यसपछि अनिवार्य रूपमा बिमा गर्ने कुराहरू, अनि उनीहरूलाई चाहिँ कहाँ पार्किङ गर्ने कहाँ पार्किङ नगर्ने र ओरिएन्टेसन गर्ने कुराहरू हामी चाहिँ गर्दैछौँ। यसको सम्भवतः आज यो प्रश्न गरिहाल्नुभयो, करिब 3-4 महिना, करिब 6 महिनै भनौँ, 6 महिनाभित्र चाहिँ अब हामी यो ई रिक्सा व्यवस्थापनमा चाहिँ धेरै फड्को चाहिँ मार्नेछौँ।
ओके, अब अन्तिम अन्तिमतिर पनि छौँ। थोरै तपाईँका पारिवारिक पर्सनल कुरा पनि गर्न मन चाहिँ थियो, अलिकता समयले साथ दियो भने त्यो पनि गरौँला। तर पर्सनल भन्दा यो व्यावसायिक जीवनकै कुरा गर्ने हो भने यो कार्यकाल अन्तिम हुँदैछ।
राजनीतिको अहिले कस्तो देखिएको छ भने मोह एकपटक पदमा भइसकेपछि दोहोरिराख्नुपर्ने, जस्तो सभापति अहिले चर्चाको विषय चाहिँ काङ्ग्रेसको सभापतिमा फेरि पनि शेरबहादुर देउवाको आकाङ्क्षा भन्ने खालका समाचारहरू आइरहे। पाँचौँ पटक प्रधानमन्त्री भइसक्नुभयो होइन, यो खास राजनीतिमा अवसर हस्तान्तरण गर्ने भन्ने कुरा अलिक कमजोरै हुँदो रहेछ। तपाईँ पनि उपप्रमुख हुनुहुन्छ, अब फेरि पनि दोहोरिने अथवा त्योभन्दा माथिल्लो पदमा दाबी प्रस्तुत गर्ने विचार तपाईँको पनि होला। आफ्नो यो कार्यकालमा के काम बाँकी छोड्नु भएको छ अथवा गर्नु बाँकी छ र फेरि अब आगामी अर्को निर्वाचनमा फेरि निर्वाचित हुनका लागि चाहिँ अब यो काम गर्छु भन्ने चाहिँ के बाँकी छ?
धेरै काम बाँकी छ। किन भन्दाखेरि 20 वर्षको जुन ग्यापिङ थियो यो त्यो जम्मा जम्मी हाम्रो 5 वर्षले अवश्य पनि त्यसलाई त सम्बोधन त गर्दैन हेर्नुहोस् होइन। तर मुख्य मुख्य समस्याहरूलाई हामीले सम्बोधन गरेका छौँ। धेरै काम बाँकी छ। यहाँका चाहिँ अझै पनि चाहिँ सामाजिक इस्युहरू चाहिँ त्यसलाई संस्थागत गर्न बाँकी नै छ। त्यसपछि नगरपालिकालाई अब हामीले एउटा चाहिँ सुन्दर नगरीको कल्पना गरेका छौँ, तर यो छोटो समयमा त्यो सम्भव चाहिँ हुने नै भएन होइन। त्यसपछि हामीले पर्यटकीय नगरीको रूपमा पनि नेपालगञ्ज उपमहानगरपालिकालाई हेरेका छौँ र पछिल्लो जुन संहिताको जुन मोडल आयो त्यसले केही हदसम्म हामीलाई कर्णाली प्रदेशसँग छुट्याइदिँदाखेरि चाहिँ केही असरहरू भएको छ, त्यो असरहरूलाई पनि पूर्ण छ। यस कारणले गर्दा पर्यटकीय नगरीको रूपमा पनि नेपालगञ्जलाई विकास गर्नु छ। सुन्दर शान्त नेपालगञ्जको रूपमा पनि हामीले परिकल्पना गरेका छौँ र यहाँको जुन अझै पनि चाहिँ पछाडि पारिएको समुदायहरू हुनुहुन्छ, त्यो विशेष त त्यसमा अझ महिलाहरू होइन, उहाँहरूलाई नेतृत्वमा चाहिँ पुगेको हेर्न मन छ होइन। त्यसको लागि त आफू जिम्मेवारीमा भयो भने मात्रै गर्न सकिँदो रहेछ। यो फिलिङ चाहिँ मैले मेरो यो कार्यक्रममा अनुभव गरेको छु। मैले अगाडि पनि भने पत्रकारिता गर्दा समस्या उठाउने मात्रै काम भयो, तर यहाँ आएपछि अहिले म सम्बोधन गर्ने ठाउँमा छु। यस कारणले गर्दा मैले मेरो गर्ने काम अझै बाँकी छ, तर त्यसको लागि त म चाहिँ नेतृत्वमा हुन जरुरी छ। भोलि भविष्यमा अब म उपमेयर नै हुन्छु, मेयर नै हुन्छु अथवा चाहिँ सांसद हुन्छु, के हुन्छ अथवा हुँदै हुन्न, त्यो भोलिको प्रश्न भयो। तर मैले जहिले पनि चाहिँ राम्रो गर्ने प्रयास गरेको छु र त्यो चाहिँ मैले किन गरेँ भने जनताले विश्वास गरेर मलाई जिताउनु भएको छैन, मैले जनताको विश्वास तोड्नु हुँदैन भनेर गरेको, मैले कुनै लोभ लालचले गरेको चाहिँ होइन। किनभने आफूले पाएको जिम्मेवारीलाई 100% गर्न सक्यो भने बल्ल चाहिँ आगामी दिनमा चाहिँ जनताले चाहिँ म प्रतिको विश्वासलाई थप चाहिँ अझै उहाँले गर्न सक्नुहुन्छ भनेर अगाडि पुर्याउनुहुन्छ। पुर्याउनु त भोलि नागरिक समाज नै हो फेरि होइन। यस कारणले गर्दाखेरि चाहिँ आफूले गर्ने 100% प्रयास गरेको छु। कोरोना कालमा तपाईँले हेरिहाल्नुभयो होइन, कोरोनामा हामी डराएनौँ, घरभित्र लुकेर बसेनौँ, अरूलाई घरभित्र बस तिम्रो लागि हामी छौँ बाहिर भनेर चाहिँ बरु हामी बाहिर हिँड्यौँ, त्यसलाई चाहिँ व्यवस्थापन गर्न लाग्यौँ होइन। त्यो किन त भन्दाखेरि चाहिँ जनताको त्यो विश्वासलाई चाहिँ कदर गरेको, मैले सम्मान गरेको होइन। यस कारण अब आउने दिनमा के हुन्छ त्यो भविष्यको कुरा भयो, तर वर्तमानमा चाहिँ मैले बेस्ट गर्ने प्रयास गरेको छु र म वर्तमानमा नै विश्वास गर्छु। फेरि हिजो के भयो र भोलि के हुन्छ भन्नेसँग मलाई मतलब छैन, तर वर्तमानमा मैले चाहिँ जे गर्न म यो ठाउँमा आएको छु मैले त्यो चाहिँ गर्नुपर्छ। त्यसमा चाहिँ आफूले सकेसम्म बेस्ट दिनुपर्छ। कहिलेकाहीँ चाहिँ फेरि आफूले सकेसम्म बेस्ट दिने प्रयास गर्दा गर्दा पनि हुँदो रहेनछ हेर्नुहोस् होइन। यस कारण त्यतातिर चाहिँ म फेरि चिन्ता गर्दिनँ होइन। आफूले गर्ने प्रयास गर्दा गर्दा पनि यदि म विफल हुन्छु भने ठिकै छ, केही छैन, फेरि म प्रयास गर्छु, तर म निराश चाहिँ हुँदैन। यस कारणले गर्दा म चाहिँ प्रेजेन्टमा बाँच्ने होइन, प्रेजेन्टमा विश्वास गर्ने र जसले मलाई निर्वाचित गराउनु भएको छ उहाँहरूको विश्वास टुट्न नदिने चाहिँ एउटा चाहिँ दायित्व जिम्मेवारी लिएर चाहिँ यो ठाउँमा छु। यसलाई चाहिँ मैले पुरा गर्ने 100% प्रयास गर्छु। भोलि के हुन्छ त्यो चाहिँ आउने दिनले नै देखाउनेछ।
अन्तिममा छौँ। पारिवारिक कुराकानी गर्ने हो भने तपाईँलाई आइरहन्छ होला है त्यो प्रश्न, कहिले हो भनेर, कहिले गर्नुहुन्छ? परिवारको सम्बन्ध जस्तो खास गरी यो मान्छे सफल हुनका लागि सहयात्रीको पनि ठुलो भूमिका हुन्छ भनेर पनि भन्छन् कतिपय दार्शनिक विद्वानहरूले। त्यो प्रश्न तपाईँलाई पनि आउँछ होला अवश्य पनि, मैले पनि सोधेँ।
त्यो चाहिँ एकदम मेरो लागि नर्मल भइसक्यो अहिले होइन। कुनै बेला एउटा केटीलाई यो कुरा सोच्दाखेरि एक खालको चाहिँ छुट्टै फिलिङ हुने, लजाउने होइन, अब बाहिर आएर चाहिँ अब बोल्न नसक्ने अवस्था चाहिँ थियो होला, तर त्यो अवस्था मैले पार गरिसकेँ। मलाई एकदम नर्मल लाग्छ र मैले कहिलेकाहीँ के भन्ने गरेको छु भने मेरो बिहे त भइसक्यो त, कोसँग त भन्दाखेरि मेरो जिम्मेवारीसँग भइसक्यो, मेरो दायित्वसँग भइसक्यो होइन। मैले यत्रो समय जुन समाजको लागि दिएँ त्यो नै मैले एक खालको चाहिँ मेरो बिहे हो। अब यदि बिहे भइहाल्यो भने मेरो सम्झौता हुने हो होइन। हिजोको दिनमा चाहिँ आफूले मन पराएर बिहा गरिन्थ्यो होला, आफ्नो केही इच्छा आकाङ्क्षाहरूलाई पुरा गर्न सहयात्री चाहिन्थ्यो होला, तर अब म आफै नै यदि मसँग कोही बिहा गरेर आउनु छ म आफै उसलाई पाल्न सक्छु। अनि चाहिँ मलाई हिजोको दिनमा चाहिँ एउटा केटीलाई बिहा गर्न उमेर पुगेपछि बिहा गर्नु पऱ्यो, अर्को चाहिँ उसलाई पालन पोषण गर्नुको लागि बिहा गरिदिनुपर्छ भन्ने सोच थियो नि, त्योबाट म धेरै अगाडि बढिसकेको छु।
उमेर पुगेपछि अब बिहा गरिदिनु पर्यो।
मेरो लागि एकदम नर्मल छ। एक्सिडेन्टली भइहाल्यो भने तपाईँले अचम्म नमान्नु होला, किनभने मैले भनिसकेँ मेरो इच्छा आकाङ्क्षाले भन्दा पनि अब कतै सम्झौता हुन सक्ला होइन, कतै आवश्यकता महसुस हुन सक्ला, कतै पारिवारिक प्रेसर हुन सक्ला, आफ्नो ठाउँमा छ, तर बिहा मेरो प्रायोरिटीमा चाहिँ छैन।
प्रायोरिटीमा छैन। यदि भइहालेछ भने आफ्ना मतदाताहरू भोज खान चाहिँ आउँछन्।
म फेरि त्यो भोज नदिन पनि सक्छु, योमा पनि तपाईँहरू फेरि अलिकति अहिले नै क्लियर भइदिनु होला होइन, हरेक हिसाबले।
ए हुन्छ हुन्छ, हस्। यो एकदमै मैले यो थोरै कुरा किन पनि गरेको हो भने मैले यसभन्दा अगाडि पनि केही अन्तर्वार्ताहरूमा केही कुराहरूमा तपाईँका कुरा सुन्दाखेरि चाहिँ बिहे जिम्मेवारीसँग गरिसक्यो भन्ने खालको यो गहकिलो कुरा चाहिँ सुनेको हुँदाखेरि फेरि एकपटक दोहोऱ्याइदिउँ हाम्रो दर्शकका लागि भनेर हो। यो महत्त्वपूर्ण समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शक महानुभावहरू, हामीले अहिले टिटकमा कुराकानी गऱ्यौँ। खास गरी नेपालगञ्ज उपमहानगरपालिकामा जननिर्वाचित प्रतिनिधिहरू आइसकेपछि, सङ्घीयता पछिको यो पहिलो अभ्यासमा जननिर्वाचित प्रतिनिधिहरू आइसकेपछि भएको परिवर्तन, भइरहेका गतिविधिका विषयमा चर्चा गऱ्यौँ र हाम्रो निमन्त्रणालाई स्वीकारेर आजको अतिथि बनिदिनु भएकोमा उहाँलाई धन्यवाद दिन्छौँ हामी उमा थापा मगरलाई। टिटकबाट हामी बिदा माग्छौँ। केही बेरमा हामी लगत्तै जिल्ला अपडेटमा हामी गुल्मीका हाम्रा संवाददाता अनिल खत्रीसँग कुराकानी गर्नेछौँ। अहिलेलाई भने छोटो विश्राममा जान्छौँ। दर्शकवृन्द, तपाईँलाई फेरि स्वागत छ। यो छोटो विश्रामपछि अब हामी जिल्ला अपडेटमा प्रवेश गर्दैछौँ। जिल्ला अपडेटमा आज हामी गुल्मीका हाम्रा संवाददाता अनिल खत्रीसँग कुराकानी गर्दैछौँ। गुल्मीमा अहिले तेस्रो लहरको कोरोनाको जोखिमका कारणले गर्दा त्यहाँको स्थानीय प्रशासनले कस्तो तयारी गरिराखेको छ, कोरोना सङ्क्रमणको अवस्था कस्तो छ, रोकथामका लागि गरिएका प्रयासहरू के छन्, ती यावत विषयमा उहाँसँग हामी जानकारी लिनेछौँ। अनिलजी, स्वागत छ यहाँलाई।
धन्यवाद पुरुषोत्तमजी।
के छ अनि निषेधाज्ञा फेरि सुरु हुने खालका खबरहरू आइरहेका छन् गुल्मीमा, कोरोनाको अहिलेको अवस्था चाहिँ कस्तो छ, सङ्क्रमणको गति र प्रशासनको तयारी?
पक्कै पनि यहाँले भने जस्तै गुल्मी जिल्लामा केही साता यता कोरोनाको दर फेरि बढ्दै जान थालेको छ। त्योभन्दा अगाडि गुल्मी जिल्लामा लकडाउनलाई खुकुलो बनाइएको थियो, जुन चाहिँ सबै लगभग धेरै जसो बजार लगायतका फेरि खुल्ला गरिएको थियो। तर पछिल्लो समय कोरोनाको दर फेरि बढ्दै जान थालेपछि गुल्मीमा आज रातिदेखि साउन 32सम्म चाहिँ फेरि पुनः लकडाउन गरिनेछ, जुन निषेधाज्ञामा 3 दिन मात्रै, बिचको अवधिमा 3 दिन मात्रै पसलहरू खुलिनेछ, जुन 6 बजेदेखि 9 बजेसम्म मात्रै, र त्यो बाहेक अरू सबै क्षेत्र चाहिँ बन्द रहनेछन्। अहिले गुल्मी जिल्लामा पछिल्लो कोरोनाको अवस्था 391 जना सक्रिय सङ्क्रमित रहेका छन्।
हजुर
गुल्मी जिल्लामा अहिलेसम्म 4778 जना कोरोना सङ्क्रमित भएका छन्, जुन दोस्रो लहरको कोरोनाबाट। र अहिलेसम्म गुल्मी जिल्लामा 4350 जना कोरोनाका बिरामीहरू निको भएर घर फर्किनु भएको छ भने कोरोनाको दोस्रो लहरको कोरोनाको कारण 92 जनाको मृत्यु भइसकेको छ।
हजुर
गुल्मी जिल्लामा अहिले होम आइसोलेसनमा 388 जना बस्नुभएको छ भने उपचारमा 3 जना चाहिँ उपचारमा हुनुहुन्छ। अहिले चाहिँ गुल्मी जिल्लामा अक्सिजन सिलिन्डरको अवस्था 397वटा अक्सिजन सिलिन्डर रहेका छन् भने एम्बुलेन्स चाहिँ 39वटा रहेका छन्। गुल्मी जिल्लामा कोरोनाका बिरामीहरूलाई उपचार गर्न गाउँपालिका स्थानीय तहहरूले पनि सामान्य रूपमा गरे पनि जिल्ला अस्पतालमा र एउटा रेसुङ्गा अस्पताललाई कोरोना उपचार गर्ने अस्पतालको रूपमा प्रयोग गरिएको छ। गुल्मी जिल्लामा अहिलेसम्म पहिलो मात्राको खोप लगाउने 43,261 जना हुनुहुन्छ भने दोस्रो खोप लगाउने 9,089 जना रहनु भएको छ। र यसरी गुल्मी जिल्लामा 175 बेडको आइसोलेसन तयारी अवस्थामा राखिएको छ। गुल्मी जिल्लामा आइसियुको अवस्था छैन र आइसियुको लागि नेपाल सरकारले 2 करोड विनियोजन गरेका कारण अहिले आइसियु निर्माणका लागि गुल्मी अस्पतालमा काम भइरहेको छ, जुन अबको एक महिनाभित्रमा सञ्चालनमा आउने भनेर त्यहाँ हामीलाई जानकारी दिएको छ। त्यस्तै गरी गुल्मी जिल्लामा अक्सिजन प्लान्टका लागि यहाँका सङ्घ संस्थाहरूले पनि पैसा सङ्कलन गर्नुभएको थियो, जुन 60 लाख रुपियाँ गुल्मी अस्पताललाई हस्तान्तरण गरिसकेका छन् अक्सिजन प्लान्टको लागि। त्यस्तै नेपाल सरकारबाट 1 करोड विनियोजन भएको थियो, सो रकमबाट पनि गुल्मी जिल्लामा अक्सिजन प्लान्ट स्थापना गर्न अहिले टेन्डर आह्वान भएर काम भइरहेको छ र जुन अबको 2 सातापछि सञ्चालनमा आउन सक्ने भनेर अस्पतालले जनाएको छ। र यसरी गुल्मी जिल्लामा दोस्रो लहरको कोरोनाका कारण निकै प्रभावित भयो, मानवीय क्षति पनि भयो। त्यसले गर्दा अहिले पुनः फेरि तेस्रो लहर देखिने अथवा दोस्रो लहरकै पुनः फेरि सङ्क्रमित बढ्ने अवस्था भएका कारणले प्रशासनले अहिले निकै निगरानी बढाएको छ। मानिसहरूले भिडभाड हुने अवस्थामा ती त्यस्ता ठाउँहरूमा प्रशासनले प्रहरी परिचालन गरेर भिडभाड हुन नदिने, त्यस्तै गरी मास्क नलाउनेलाई जरिमाना गर्ने, मास्क दिने त्यस्ता खालका कार्यक्रमहरू गरिरहेको छ र तेस्रो लहर आउने हो कि भनेर
अनिलजी, जस्तो यी त भयो प्रशासनले गरिरहेका प्रयासहरू कोरोना रोकथाम र नियन्त्रणका लागि, नागरिक स्तरबाट प्रशासनलाई कतिको सपोर्ट भइराखेको छ अथवा नागरिकहरूको त्यो चेतना स्तर, मास्क लगाउनु पर्ने अथवा सामाजिक दूरी कायम गर्नुपर्ने, सङ्क्रमणबाट आफू बच्नुपर्छ भन्ने खालको चेतना चाहिँ त्यसको स्तर चाहिँ कस्तो देखिन्छ?
पक्कै पनि यहाँले भने चाहिँ नागरिक भनेको प्रशासनलाई, पुलिसलाई मास्क लगाउनुपर्छ भन्ने जस्तो गरेको यहाँ पाइन्छ। किनभने मानिसहरू पुलिस प्रशासन नदेखे पर मास्कलाई तलपट्टि झार्ने अथवा खल्तीमा राखेर हिँड्ने त्यस्तो पाइएको छ। जुन मानिसहरू प्रशासन प्रहरीको मात्रै अगाडि मास्क लगाउने र अन्य समयमा नलगाउने त्यस्तो हेलचेक्र्याइँ गर्ने काम चाहिँ नागरिक स्तरबाट भएको देखिन्छ।
अनि यसै गरी अहिले अब मनसुनको समय छ, साउनको महिना, साउने झरी पनि पर्छ होइन, पानी पनि परिराखेको छ, त्यसले गर्दा गुल्मीमा त्यस्तो खालको कुनै घटना भएको छ, बाढी पहिरो लगायतका त्यस्ता विषयहरू?
पक्कै पनि अहिले पछिल्लो गत सालको भन्दा गुल्मी जिल्लामा बाढी पहिरोको घटनाहरू अलिक कमै भएको पाइयो। पानी पर्याप्त रूपमा पानी परे तापनि गुल्मी जिल्लाका ग्रामीण भेगका सडकहरू पूर्ण रूपमा बन्द भए पनि अहिले चाहिँ मानवीय र भौतिक क्षति त्यति अघिल्लो वर्षको तुलनामा भएको छैन अहिलेसम्म। र यसपछि पनि प्रशासनले विभिन्न राहत र उसका तयारी अब उद्धारका लागि तयारी अवस्थामा राख्ने काम चाहिँ भइरहेको छ र अहिलेको अवस्थासम्म त्यति ठुलो जनधनको क्षति भएको छैन।
हस्, हुन्छ। यो महत्त्वपूर्ण समय र जानकारीका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्।
उहाँ हुनुहुन्थ्यो गुल्मी स्थित हाम्रा संवाददाता अनिल खत्री। उहाँसँग हामीले गुल्मीका विषयमा भोलि भन्दा पनि आज रातिदेखि लागू हुने गरी त्यहाँ निषेधाज्ञा फेरि थप गरिएको छ, यो जानकारी हामीलाई दिनुहुँदै थियो। त्यहाँको कोरोनाको समग्र वस्तुस्थितिका बारेमा, कोरोना सङ्क्रमणको तथ्याङ्क, त्यहाँ बेडदेखि अक्सिजनसम्मको प्रबन्ध कसरी गरिएको छ, ती सबै विषयमा हामीलाई जानकारी दिनुहुँदै थियो। उहाँ सँगसँगै आजका लागि मर्निङ मिक्स बिट मार्नुपर्ने बेला भएको छ। जिल्ला अपडेट सँगसँगै अहिलेसम्म कार्यक्रम हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। कार्यक्रमबारे सल्लाह सुझाव प्रतिक्रिया भए हामी पर्खिराखेका छौँ। हामी सबैलाई बिदा दिनुहोस्। यहाँको दिन शुभ बितोस्। नमस्कार।